मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। चिकेन चिल्ली बनाउन धेरै सजिलो छ। तपाईले आफै सिकेर घरमै सजिलै गरी चिकेन चिल्ली बनाउन सक्नुहुनेछ, जसले गर्दा तपाईको रेस्टुरेन्टमा तिर्नुपर्ने पैसा बच्नुको साथै समयको पनि बचत हुन्छ। त्यसैले आज हामी घरमै स्वादिष्ट चिकेन चिल्ली कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। 300 ग्राम चिकेन, बोक्रा उक्काएर काटेको प्याज, लसुन, काटेको क्याप्सिकम, लसुन र प्याजको हरियो पत्ता, नुन, रातो धुलो खुर्सानी, मरिचको धुलो, कागती, सोया सस, टोमेटो सस, हट चिल्ली, एउटा अण्डा, मैदाको पिठो, तेल। यति सामग्री भएपछि अब लागौँ है त चिकेन चिल्ली बनाउने विधितर्फ। सुरुवातमा एउटा बोलमा मैदाको पिठो, सोया सस, कागतीको रस, मरिचको धुलो, एक चम्चा टोमेटो सस, रातो धुलो खुर्सानी, नुन, अण्डा र थोरै पानी हालेर एउटा चम्चाले राम्ररी मिक्स गर्नुहोस्। अब यो राम्ररी मिक्स भएपछि त्यसमा मासु हालेर मजाले मिक्स गरेर त्यसलाई 1 घन्टा जति फ्रिजमा हालेर राख्नुहोस्। मासुलाई फ्रिजमा राखेको 1 घन्टा भएपछि ग्यास अन गरेर प्यानमा अलि धेरै तेल तताउनुहोस्। तेल तातेपछि फ्रिजमा राखेको मासु बिस्तारै हालेर तेलमा चारैतिर फर्काएर रातो नभइन्जेलसम्म फ्राई गर्नुहोस्। यसरी नै सबै मासुलाई फ्राई गरेर एउटा प्लेटमा झिकेर राख्नुहोस्। अब फेरि चिल्ली बनाउनको लागि अघि मासु फ्राई गरेकै प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि लसुन, प्याज, स्प्रिङ अनियन र लसुनको पत्ता, क्याप्सिकम र नुन हालेर एकछिन फ्राई गर्नुहोस्। अब यी सबै चिजलाई एकछिन पाक्न दिनुहोस्। त्यसपछि त्यसमा मरिचको धुलो, सोया सस, चिल्ली सस, टोमेटो सस र रातो धुलो खुर्सानी पनि हालेर चलाई चलाई पकाउनुहोस्। अन्तत हेर्नुहोस् त, फ्राई गरेको चिकेनलाई हालेपछि तयार भयो चिकेन चिल्ली। तपाईलाई यो विधि हेरेपछि मुखै रसायो होला, घरमै चिकेन चिल्ली बनाएर खान मन लाग्यो होला। तपाईले हाम्रो विधि फलो गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।